नमस्ते, तपाईँ सिनेपार्टी टिभी हेर्दै हुनुहुन्छ, म वर्षा छु र यतिखेर चाहिँ हामी यहाँ दरबारमार्ग स्थित हेरन शान्ति शैलीमा छौँ र मसँग आज मेरो साथमा हुनुहुन्छ, अहिले भर्खर रेडी भइराख्नु भएको थियो उहाँहरू चाहिँ म यस्तो गीत गाउँछुका मुख्य पात्रहरू हुनुहुन्छ, नायक तथा नायिका, चर्चित जोडी हुनुहुन्छ हाम्रो साथमा। मक्ख पर्दै हेरिराख्नु भएको छ, कृपया माइक यता लगिदिनु होला आकाशजी, होइन? ओके, सो यो हामी यो जोडी देखिरहेको छौँ, यो रेडी भइरहेको हो यो जानुको लागि। आज के हो यो विशेष?
आज चाहिँ हाम्रो मुभी प्रिमियर पनि हो होइन, अनि हेरन शान्ति चाहिँ हाम्रो एउटा पार्टनर पनि हो होइन। अनि हामी सधैँ हुन्छ नि हरेक प्रोग्राममा हामी यहीँ थ्रु नै हामी रेडी भएर प्रोग्राममा जाने गर्छौँ होइन। त्यही नै हो र एकदमै राम्रो बनाइदिनुहुन्छ, हामीलाई एकदम खुसी लाग्छ।
कति टाइम लाग्यो पलजीलाई? पलजीको आज हेरेसलाई अलिक फरक छ होइन?
फरक भन्दा पनि अलिकति जनश्री उहाँले क्यामेरा पर्सनले भन्दै हुनुहुन्छ अलिकति यस्तो यस्तो गर्नुहुन्छ, त्यो ढङ्गले उहाँले मलाई 2 घन्टा लाग्यो, 2 साढे 2 घन्टा लाग्यो
त्यो भएर ढकलेको ए
साढे कपालकै लागि मात्र?
यहाँ कपालको लागि।
किन यो कपाल खास यही राख्नुको कारण चाहिँ किन?
होइन, यो त हाम्रो कृष्ण ब्रोले पनि यही राखौँ भन्ने कुरा भयो र पूजाले हामी सब सल्लाह गरेर यो स्टाइलमा अलिकति चेन्ज गरौँ, पहिला यो स्टाइलमा थियो भने आज अलिकति हाइलाइट पनि गऱ्यो। अनि यसलाई के भन्छ,
आज ड्रेस कोड पनि दुवैजनाको एउटै छ, यो प्री प्लान हो कि के?
अभियसली
त्यही नै त हो नि होइन। फर्स्टमा दुवैजनालाई एउटा एज अ कपाल भनेर एउटा फिल्ममा हेर्नुहुन्छ भनेपछि दुवैजना एउटै भएर हेर्नुहुन्छ, त्यही त हो।
सो अब एकैछिनमा प्रिमियर सो सुरु हुनेवाला छ, कस्तो लागिरहेछ? डर कतिको छ प्रड्युसर तथा नायिका?
डर त अभियसली भइहाल्छ होइन। अब अहिलेसम्म चाहिँ किनभने हेरेको छैन, यति जति हेरेको छ त्यो एकदमै एप्रिसिएट पाएको छ, त्यो लेभललाई मेन्टेन हामीले गर्न सक्छ सक्दैन भन्ने त्यो कुरामा डर छ। फिल्म अब किनभने त्यो एकछिन होइन नि त, 2.5 घन्टा होइन, हामीले होल्ड गर्न सक्छ सक्दैन त्यो डर छ। मेन कुरा हामी अब हाम्रो अब आउनु भएको अब अडियन्सहरू, हाम्रो सबैजना दर्शकहरू जुन चाहिँ फिल्म हेर्नुहुन्छ उहाँहरूले कस्तो भन्नुहुन्छ भनेर डर छ, त्यही त हो नि।
मलाई चाहिँ कस्तो खालको डर छ कि आफ्नो यो चलचित्रले चाहिँ आजको प्रिमियरले चाहिँ कस्तो खालको भनौँ रेस्पोन्स पाउला कि डर त्यस्तो?
रेस्पोन्स त राम्रै पाउँछ होइन, तर त्यही पनि हुन्छ नि एउटा डर त लाग्दो रहेछ कि काम राम्रो राम्रो गरेको छौँ, जति गर्नु गरिसक्यो, अब सबै काम त अब दर्शकको काम हो नि त होइन, हेर्ने काम हो। त्यही पनि अब रेस्पोन्स चाहिँ अब इन्डिभिजुअली कस्तो आउँछ होला होइन, 100% राम्रो आउँछ कि अलिकति 10% नराम्रो आउँछ कि, त्यो डर हुन्छ नि त। सबैलाई त मनपर्छ भन्ने छैन नि त होइन, सबै त्यो आफ्नो स्टाइलको मान्छेहरू हुनुहुन्छ, कसैलाई कुन जनरको मुभी मनपर्छ, कसैलाई कुन जनरको मुभी मनपर्छ, तर हाम्रो लभ स्टोरी जनर मुभी हो, सायद मनपर्छ सबैलाई।
दुईजनाको माया प्रेम दोस्त होइन मित्रता पनि जमिरहेको छ। आज चाहिँ पलजीलाई कस्तो लागिरहेको छ पूजा शर्मा?
एकदमै यस्तो देखाएको छ
पहिलेको कम्पेयरमा आज कस्तो कस्तो फरक लागिरहेको छ?
होइन, अब सधैँ राम्रो देख्छ हो, आज झनै विशेष देखाएको छ आज।
के भन्नुहुन्छ?
आज विशेष केही विशेष अलिकति कम अलिकति बेसी हुन्छ नि, के चाहिँ मन परेको छ आज पूजाको?
अनि कपाल कलर गरेको छ उसले, कपाल कलर भएर अलिकति एक्स्ट्रा लुक्स देखिरहेको छ। अनि अरू त एज युजुअल।
रेड लाग्छ एज
सो पलको चाहिँ आज के विशेष लागेको छ?
विशेष आज पलको मन परेको मलाई हेयर हो होइन, एकदम फ्रिजी, एकदम स्टाइलिस होइन, एकदम राम्रो देखाएको छ।
नयाँ सोमी दाई पनि हुनुहुन्छ, भर्खर आउनुभयो हिरो बनेर चिटिक्क बनेर होइन, दाइलाई पनि मैले welcome गरेँ, स्वागत छ तपाईँलाई पनि।
Thank you.
दाइ पनि प्रिमियरकै लागि तयार हो?
एकदम यो म यस्तो गीत गाउँछु प्रति यति भइरहेको छु नि होइन। म यस्तो गीत गाउँछुको प्रिमियरमा मेरो फिल्म बाहेक भनौँ न, मेरो ब्यानरको बाहिर फिल्ममा तयार हुनलाई मलाई टाइम लागेको यो पहिलो रेकर्ड हो जस्तो लाग्छ होइन।
कति टाइम लाग्यो?
किनभने यो फिल्म जति विशेष छ त्यति विशेषै हुन लाग्यो जस्तो लाग्यो मलाई चाहिँ होइन। यसरी म कहिले पनि प्रिमियरमा तयार भएको थिइनँ, किनभने यसको कारण अब जस्तै पूजा बहिनी होइन एउटा आफ्नो छ, पल छ, सुदर्शन सबै, र स्पेसली यो फिल्ममा अलिकति जो भनौँ न एउटा भित्री रूपमा आत्मीय रूपमा पनि मेरो झुकाव भएको भएर पनि जस आजको दिन चाहिँ एकदम ऊ लागिरहेको छ मलाई चाहिँ।
हाम्रो फिल्ममा उहाँलाई पनि देख्न पाउनुहुन्छ,
किन विशेष रोल छ हो?
सरप्राइज छ उहाँले के गर्नुहुन्छ भनेर।
आज सरप्राइज खोलिदिनु भएको छ। आज भनिदिनुहोस् कस्तो लागिरहेछ तपाईँलाई पल र पूजाको यो जोडी? जति पनि अहिले न्युजहरू आजसम्मका न्युजहरू जति पनि आएका थिए होइन, यो जोडी कतिको जम्ला, कतिको हुन्छ नि, कतिको सुहाएको छ तपाईँको विचारमा?
मलाई जहाँसम्म लाग्छ 100% सुहाएको छ, किन पल र पूजा भन्सार जस्तो कति ठाउँमा उनीहरूसँग पुग्दाखेरि जस्तो पल मात्रै त्यहाँ छ भने पललाई एउटै क्वेसन आएको देखेँ जहाँबाट पनि पूजा खोइ त, अब त्यसपछि पूजा कहीँ पुग्दाखेरि पल खोइ त भन्ने चाहिँ यो धेरै ठाउँमा देखियो होइन। यसले गर्दा यो 100% जोडी जम्छ भन्ने विश्वास छ। अर्को जस्तो पूजा त भनौँ न एउटा एज अ हिरोइन उहाँ पनि इस्टाब्लिस भइसक्नु भएको छ, सबको एउटा मनपर्ने कलाकार भइसक्नु भएको छ। र पलको कुरा गर्दा नि हुन त कति नायकहरू स्टारहरू सुदर्शन थापाले आर्टिस्टहरू ल्याउनु भयो, उहाँहरू सुदर्शन थापाको फिल्म पछि हिट भएर आज फुर्ती गरिराख्नु भएको छ। तर पलको विशेषता चाहिँ के छ भन्दाखेरि ऊ पहिले नै एउटा स्टार हो, त्यसमाथि उसले सुदर्शन थापाको साथ पाएको छ भनेपछि ऊ अब मलाई जहाँसम्म लाग्छ म यस्तो गीत गाउँछु पछि ऊ धेरै माथि गएर स्टार बन्छ जस्तो चाहिँ मलाई लागिरहेछ।
कति मिठो वर्ड यो होइन, दुवैजनाको लागि एकदमै आजको झन् यो डरलाई चाहिँ अझ बढी हुन्छ नि कम गरिदिने यो वर्ड हो। Thank you भन्नुपर्छ तपाईँलाई।
Thank you.
Thank you दाइ, thank you so much.
हामी त हरेक बेला उहाँलाई thank you नै भनेर हुन्छ, किनभने पब्लिसिटीदेखि लिएर हामी हरेक ठाउँमा उहाँ हामीसँग पुगेकै हुन्छ होइन। हामीले भन्दा बेसी उहाँ खटिरहनुहुन्छ क्या, पानी पर्दा उहाँलाई पानी परे जस्तो फिल हुँदैन होइन, अनि एकदम माया गर्नुभएको छ।
वर्ड केही छैन कि उहाँलाई कसरी thanks भन्ने वर्डै छैन।
वर्ड thank you भन्ने वर्ड त हाम्रो लागि कमी नै हो अझ।
र यतिखेर प्रिमियरको उहाँ तयारी भइसकेको छ, यहाँ हामीले धेरै कुराकानी फेरि पछि पनि गर्न सक्छौँ। अन्त्यमा चाहिँ के छ, अब प्रिमियर आज हुँदैछ भनौँ होइन, अब 2 दिनदेखि फेरि फिल्म हलमा लाग्दैछ, डरको साथसाथै रिक्वेस्ट गर्नुपर्दा?
त्यही हो, अब असार 30 आइसक्यो नि होइन, हेरिदिनुहोस्, माया गरिदिनुहोस् होइन। फिल्म अब फिडब्याकहरू तपाईँले पाइहाल्नुहुन्छ अब प्रिमियर पछि होइन, कस्तो बनेको छ भनेर। अनि त्यहाँमाथि अरूको फिडब्याक पनि अब अरू कसैलाई राम्रो लाग्छ, कसैलाई के हुन्छ, त्योभन्दा पनि आफूले पहिला हेर्नुहोस्, अनि त्यसपछि कस्तो लाग्छ त्यो हामीलाई भनिदिनुहोस्। त्यही नै हो, अब हाम्रो मेहनत हामीले गर्नुपर्ने ठाउँ सक्यो, अब हजुरको हातमा छ, त्यही नै हो।
त्यही हो, अब आइसक्यो टाइम होइन, हलमा लागिसक्यो भनौँ न अब, त्यही भएर गइदिनुहोस्, हेरिदिनुहोस् होइन, माया गरिदिनुहोस्, त्यही हो। म यस्तो गीत गाउँछुलाई माया गरिदिनुहोस्।
म चाहिँ भन्न चाहन्छु कि सुदर्शन थापाले जहिले पनि सन्तानहरू जन्मिँदा एउटा सुन्दर सन्तान जन्मिन्थ्यो। यो आज म यस्तो गीत गाउँछु, सुदर्शन थापाको एउटा सुन्दर र ह्यान्डसम सन्तान हो। हुन त उहाँका कति आमाहरू पहिला गएका छन्, पहिला गएर झड्केलो सन्तान नै जन्मिएका छन्, तर यो ओरिजिनल सुदर्शन थापाको सुन्दर र ह्यान्डसम सन्तान हो, जो जसलाई अत्यन्त आकर्षक गर्छ, मनपर्छ र सबैको मनमा बस्छ भन्न चाहन्छु म चाहिँ। म यस्तो गीत गाउँछु।
धन्यवाद छ तिनजनालाई, all the best.
Thank you.
हस्, thank you.
Thank you.
Sujan दाई, पूजा एकचोटि यता, पल एकचोटि यता, दुईतिर भयो के हेर है। यता एकचोटि दाजु, दाजु एकचोटि यहाँनिर। अलि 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 अब चाहिँ पछाडि है, थोरै थोरै थोरै।
म भित्र हुन्छ है।
सुजन दाई, पूजा एकचोटि यता, पल एकचोटि यता, दुईतिर भयो के हेर है।